देखिराख्नु भएको छ यो प्लास्टिक टनेल हाउस, 5वटा चाहिँ प्लास्टिक टनेल हाउस तपाईहरुले देख्न सक्नुहुन्छ। यो प्लास्टिक टनेलभित्र चाहिँ वेमौषमी तरकारी उत्पादन गर्ने र नर्सरीको लागि चाहिँ विशेष प्रयोग गरेको चाहिँ हामीले पाउँछौँ। र यहाँ चाहिँ एक फसल तरकारीहरू निकालिसके पछाडि अहिले नर्सरीका लागि चाहिँ एकदमै तयारी गरिरहेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो प्लास्टिक टनेलभित्र के के छ त भन्दा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है त। मलाई लाग्छ यो नर्सरी गरेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। तरकारी खेतीका लागि चाहिँ यो प्लास्टिक टनेलभित्र हामीहरूले चाहिँ नर्सरी व्यवस्थापन गर्न सक्यौँ भने यसबाट चाहिँ के हुन्छ त भन्दा बिरुवालाई सहज तरिकाले हामीले हुर्काउन सक्छौँ, सुरक्षित राख्न सक्छौँ। स्वस्थ बिरुवा उत्पादन गर्न सक्यौँ भने त्यसले उत्पादन वृद्धि गर्न सक्छ। र वरिपरिबाट तपाईहरुले यो दृश्यमा देख्न सक्नुहुन्छ बायोसेक्युरिटीको लागि यो नर्सरीभित्र चाहिँ अन्य असर पुर्याउने खालको, उखाल्ने खालको, बिगार्ने खालको जनावरहरू, पशु पंक्षीहरू प्रवेश नगरोस् भन्नका लागि वरिपरि तपाईहरुले नेटबाट चाहिँ यसलाई घेरिएको छ। साथीहरू, हामीहरूले व्यावसायिक तरकारी खेती गर्दा बुझ्नुपर्ने कुरा के हो त भन्दा बायोसेक्युरिटी चाहिँ तरकारी खेतीको लागि पनि अति महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि विशेष गरेर नर्सरीको लागि त तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ धेरै प्रकारको चाहिँ बिरुवाहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टमाटरको, खोर्सानीको र फर्सीको समेत यसरी दल राखेको देख्न सक्नुहुन्छ। प्लास्टिक ट्रेमा चाहिँ यसरी राखेको छ है साथीहरू। खेतीका लागि चाहिँ पशु पंक्षी पालन पनि अत्यन्त महत्त्वपूर्ण रहन्छ। यसरी व्यावसायिक रूपमा चाहिँ लोकल कुखुरा बाख्राहरू पनि पालन गरेको दृश्य, जसले चाहिँ तरकारी खेतीको लागि प्राङ्गारिक मल, गोबर मल, जैविक मल उत्पादनमा चाहिँ पिसाब, गोबर लगायतको चिजहरू चाहिँ काम दिने गर्छ। र यहाँ लोकल कुखुरा समेत पालेको देख्न सक्नुहुन्छ तपाईहरुले, हाँस पालेको दृश्यहरू देख्न सक्नुहुन्छ। हरेक प्रकारको खेती चाहिँ एक आपसमा नङ र मासुको सम्बन्ध राख्ने गर्छ साथीहरू। कृषि मात्रै पनि सम्भव छैन र कृषिमा चाहिँ पशुपालन पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। तपाईहरुले अलिक परतिर देख्दै हुन्छ प्लास्टिक टनेल हाउस, प्लास्टिक टनेल हाउसबाट पनि खेती गरेको बाटो दुईतिर चाहिँ व्यावसायिक तरकारी खेती गरेको यो दृश्य सम्भवतः अत्यन्त रमाइलो मनोरम पनि छ। सँगसँगै निकै ठुलो मेहनत गरेर यो खेती प्रविधिलाई अगाडि बढाएको र आधुनिक कृषि प्रविधि अपनाएको हामीले दृश्यहरू देख्न सक्छौँ। यहाँ चाहिँ धेरै प्रकारका खेतीहरू आलु, क्याप्सिकम, खोर्सानी, टमाटर अनि बन्दाकोपी, फुलकोपी लगायतको चाहिँ हरेक बाली नालीहरू तपाईहरुले देख्न सक्नुहुन्छ। र व्यावसायिक रूपमा बाख्रा पालन अनि लोकल कुखुरा पालनहरू गरेको हिसाबबाट पनि बाख्राका लागि आवश्यक घाँसहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो बाटोको डिल हुँदी चाहिँ यसरी चाहिँ घाँसहरू लगाएको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यति राम्रोसँग चाहिँ खेती गरेको यो दृश्य र यो फर्मले सञ्चालन गरेको व्यवसायका विषयमा म तपाईहरुलाई वास्तवमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो तपाईहरुले देखिराख्नु भएको यो चाहिँ खोर्सानी खेती हो साथीहरू। बाटोको दुवैतर्फ यसरी तपाईहरुले पर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ व्यावसायिक बाख्रा पालन, गाई पालन, राखन धरण, भण्डारणका लागि चाहिँ बनाएका घरहरू देख्न सक्नुहुन्छ। यहाँ तरकारी लगाउनका लागि माटो बनिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यो चाहिँ क्याप्सिकम खेतीमा गोडमेल गर्नका लागि प्रयोग गरिने यो मेसिनको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यति राम्रोसँग चाहिँ यसले बिचमा खाली रहेको जुन भाग छ त्यो भागलाई चाहिँ यसरी गोडमेल गर्ने र माटोको चाहिँ उकेरा लाउने समेत काम यसले गर्ने गर्छ। अनावश्यक झारपातहरू गोडमेल गर्नेदेखि लिएर यो विधि अत्यन्त राम्रो चाहिँ चलेको छ साथीहरू। एकदमै मिश्रित तरिकाले चाक्लाबन्दी हिसाबले चाहिँ 10-10 कट्ठा, 5 कट्ठामा चाहिँ विभिन्न प्रजातिको मिश्रित खेती गर्ने यो फर्म तपाईहरुले यो भिडियोमा देखेसम्म सबै चाहिँ यहाँ तरकारी खेती मात्रै तपाईले देख्न सक्नुहुन्छ। र तोरी खेती पनि भएको छ। एकदमै छोटो समयमा उत्पादन दिने तोरी खेती पनि राम्रोसँग गरेको दृश्यहरू तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू। म तपाईहरुलाई देखाउनेछु। यहाँ फेरि तपाईहरुले देख्न सक्नुहुन्छ यो क्याप्सिकम खेती एकदमै ठुलो भोलममा हेर्नुहोस् त, पर परसम्म चाहिँ तपाईहरुले क्याप्सिकम खेती देख्न सक्नुहुन्छ। सबै खेतीमा चाहिँ एउटा नयाँ प्रविधिले घेरेको ठाउँमा झारहरू एउटै तपाईहरुले देख्न सक्नुहुन्न। यसबाट पनि हामीले तरकारी खेती गर्दाखेरि चाहिँ आधुनिक प्रविधिलाई पनि हामीले एकदमै महत्त्वका साथ चाहिँ हेर्नुपर्छ भन्ने यसबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ठुलो सङ्ख्यामा यो खेती देख्न सकिन्छ। तपाईँले आँखाले भ्याएसम्म यसरी तपाईँले यो कृषि फर्ममा सञ्चालन भएको यो तरकारी खेतीको दृश्य तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बैगुन खेती अत्यन्त राम्रोसँग बैगुन खेती चाहिँ यहाँ तपाईँहरूले करिबन 7 कट्ठादेखि लिएर 10 कट्ठासम्म चाहिँ बैगुन, मैले तपाईँहरूलाई क्याप्सिकम देखाइसकेँ, खोर्सानी खेती देखाइसकेँ, तपाईँहरूलाई टमाटर पनि मैले देखाइरहेको छु साथीहरू। र यो बैगुन खेतीमा पनि यसरी यो सानो खालको अत्यन्त बजारमा माग हुने खालको यो बैगुन चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी उत्पादन दिन सुरु गरिसकेको छ र यो बैगुन खेती पनि करिबन यो फर्ममा चाहिँ 10 कट्ठा जतिको क्षेत्रफलमा चाहिँ बैगुन खेती तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो आँखाले भ्याएसम्म यसरी देख्न सक्नुहुन्छ। टाढा टाढासम्म चाहिँ तरकारी खेती भएको दृश्यहरू देख्न सक्छौँ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी यता परतिरपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ आलु खेती छ। यो आलु खेती पनि करिबन 2 बिघा जतिमा चाहिँ आलु खेती गरेको दृश्य देख्न सकिन्छ। यो तपाईँहरूले यो क्षेत्रमा देखिराख्नु भएको छ। यो सम्भवतः मलाई लाग्छ झापाको एउटा नमुनाको रूपमा चाहिँ हामीहरूले यसलाई लिन सक्छौँ। तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीहरूले खोर्सानी खेती देख्न सक्छौँ, क्याप्सिकम खेती देख्न सक्छौँ। त्यसै गरेर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ धेरै जातमा मिश्रित खेतीहरू गरिएका छन्। तर व्यावसायिक रूपमा यति ठुलो भोलममा कसरी कृषि, त्यसमा पनि व्यावसायिक तरकारी खेती गर्न सकिन्छ, एकदमै उदाहरणीय एउटा कामको रूपमा हामीहरूले यसलाई लिन सक्छौँ।